अहिलेसम्म उहाँहरू जब त्यो बाहिर बसेर जहिले पनि सिक्किम एउटा क्रिटिसिजम गर्ने, अनाप शनापको कुराहरू गर्ने, सिक्किममा एउटा अफवाह फैलाउने, सिक्किममा त्यो हावा बिना बित्थाको कुरा गर्नु बाहेक उहाँहरूले के नि गरेको छ र, होइन? उहाँले त लालछाना लाउने काम बाहेक उहाँले केही पनि गरेको छैन। हिजोको दिनमा उहाँहरू पनि 25-25 वर्ष उहाँहरू एउटै सरकारमा थियो, अनि यस्तो हामीले कहिले पनि देखेन उहाँहरूले है। हिजोको दिनमा कस्तो कस्तो उहाँहरूले गर्थ्यो, सिक्किममा कति अशान्तिहरू हुन्थ्यो, उहाँहरूले कहिले पनि त्यस्तो खालको काममा कहिले पनि प्रोत्साहन दिएन त्यस्ताको नेतृत्वले। अहिले वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको एउटा जुन एउटा सोच छ, उहाँले त हरेक जहिले पनि हामीलाई पोजिटिभ हुनुपर्छ, एउटा हामी एउटा देश निर्माणको लागि, समाज निर्माणको लागि हाम्रो युवाहरू अगाडि आउनुपर्छ, तपाईँहरू सकारात्मकबाट अगाडि बढ्नुहोस् भनेर उहाँले हामीलाई हरेक दिन हामीलाई प्रोत्साहन गर्नुहुन्छ अनि सहयोग पनि गरिराख्नु भएको छ कुनै पनि क्षेत्रमा, होइन? आज युवाहरूको कुनै पनि हेर्नु न, होइन, यो उहाँले काम गरिराख्नु भएको छ। आज अपोजिसनले एउटा ब्लेम लाउने, उहाँहरूकोमा कुनै इस्यु छैन, मुद्दा छैन, बिचराहरू अब के भन्ने त, अब अरू उहाँहरूकोमा केही छैन भन्नु बाहेक यही हो उहाँहरूले भन्ने है। यसलाई हामी सरासर उहाँहरूको कुराहरूलाई म प्रायः बेसी इम्पोर्टेन्स पनि दिँदिनँ। अनि यस्तै कुराहरू छ भने यो सोझो उहाँहरूको कुराहरूलाई म खण्डन पनि गर्न चाहन्छु। उहाँको कुरामा दम छैन, सत्यता छैन। उहाँ त सिक्किममा खालि बाहिर बसेर सिक्किममा एउटा गरिब जनताले पाएको सहुलियतमाथि उहाँले टिप्पणी गरिरहेको छ, घर पाउँदा पनि टिप्पणी गरिरहेको छ है। उहाँहरूलाई हिजो अस्ति उहाँहरू उफ्रिँदै थियो है, यस्तो गरे उस्तो गरे हाबी जाबी भनेर उफ्रिँदै थियो, यो भाइहरू कतिजना उफ्रिँदै थियो बिचरा। अब म आज उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँहरू पनि आज 4-5 वर्ष आज उहाँहरू होला एसडिएफमा उहाँहरू त्यहाँ के अरे काम गर्नुहुँदै होला, त्योभन्दा अगाडि सिक्किमको स्थिति कस्तो छ उहाँहरूले अलिकति अध्ययन गर्ने, स्टडी गर्ने। 99मा 2004तिर सिक्किमको राजनीति कस्तो थियो, सिक्किमको जनता कति सेफ थिए होइन, सिक्किममा कति अशान्ति हुन्थ्यो, इलेक्सन सकेर कति घरहरू जलिन्थ्यो, कति बसहरू, कति गाडी तोडिन्थ्यो, कतिजना मान्छेहरू आज पलायन भएर सिक्किम अझसम्म फर्केको छैन। अब त्यति बेला मान्छे के हो, त्यति बेला मिडिया थिएन है, केही थिएन, त्यो थाहा हुन्थेन है। र आज उहाँहरूले अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूले जुन काम गर्नुहुँदैछ, सिक्किमे जनताप्रति जुन जिन्दगी नै समर्पित गरेर काम गरेको देखेर आँटिएको, अब हाम्रो कुनै पनि केही उपाय नलाग्ने रहेछ। अब हामीले यही एउटै उपाय हो, बदनाम गराउने सिक्किमलाई, मुख्यमन्त्रीलाई बदनाम गराउने, कार्यकर्तालाई बदनाम गराउने र बदनाम गराएर एउटा उहाँहरूले केही सिक्किमलाई अशान्ति बनाउने जुन एउटा काम बाहेक मैले हेर्दाखेरि अपोजिसनको एउटा सकारात्मक भूमिका मैले देखेको छुइनँ।